नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले एकदम सजिलो तरिकाले छिट्टो मिठो तोरीको साग बनाउने तरिका लिएर आएको छु। मैले चाहिँ यो आफ्नै तरिकाले पकाएको तोरीको साग। अब हजुरहरू पनि एकपल्ट यसरी बनाएर खानुहोला अनि कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। अब तोरीको सागमा चाहिँ मसलाहरू पनि धेरै चाहिँदैन, एकदम सजिलो तरिकाले पकाएको छु मैले। मैले चाहिँ तोरीको साग 2 मुठा लिएको छु, बजारबाट 2 मुठा किनेर ल्याएको हो। अब यो चाहिँ यसरी बाँधेको हुन्छ परालले। ल हेर्नुहोस् त, मुठा यसरी बाँधेको हुन्छ। अब हामीले चाहिँ यसरी केलाउनुपर्छ एउटा एउटा गरेर। यसमा चाहिँ झारहरू हुन्छ, त्यस कारणले गर्दा हामीले चाहिँ एउटा एउटै गरेर केलाउनुपर्छ। अब अहिले चाहिँ तोरीको सागको सिजन छ, बजारमा तोरीको साग निस्किसकेको छ। अब चाहिँ हामी टकटकाउनुपर्छ अनि यसलाई चाहिँ यसरी हातैले चिमट्नुपर्छ। ल हेर्नुहोस् त, यसरी केलाउनुपर्छ तोरीको साग चाहिँ। काट्नु हुँदैन, काटेको भन्दा यसरी हातैले चिमटेको राम्रो हुन्छ। मैले चाहिँ 3-4 पानी पखालीवरी पानी तर्काएर लिएको छु चाल्नीमा। कराई बसाइसकेँ ग्यास बालेर। अब तेल लगाउँदैछु। तेल पनि तातिसकेको छ। अब मेथी दाना थोरै अब कालो कालो भइसकेको छ मेथी दाना पनि। अब जिरा दाना सानो चम्चाले आधी चम्चा, यो चाहिँ अदुवा र लसुन सुकेको खोर्सानी, मैले अदुवा लसुन चाहिँ सिलौटामा थिचेर लिएको हो। हामीले एकैछिन फ्राई गर्नुपर्छ। मसलाहरू पनि धेरै चाहिँदैन। मसिनो पिसेको भन्दा यसरी नै कि मसिनो काटेको कि खलमा कुटेर कि सिलौटामा कुटेरै राख्दा राम्रो हुन्छ। अब साग राख्नुपर्छ हामीले। अब साग राखेर नि हामीले चलाउनुपर्छ। अब नुन राख्नुपर्छ। अब धेरै देखिन्छ, त्यस कारणले गर्दा नुन चाहिँ कमै राख्नुपर्छ। भरे नुन राखेपछि ओइल आएर थोरै हुन्छ। अब चलाउनुपर्छ हामीले। सुरुमा धेरै देखिन्छ, त्यस कारणले गर्दाखेरि नुन राख्दाखेरि चाहिँ एकदम हामीले कमै राख्नुपर्छ। तोरीको सागमा चाहिँ पानी आफै निस्किन्छ, त्यस कारणले हामीले पानी चाहिँ राख्नु पर्दैन। हामीले अब चलाउँदै एकछिन पकाउनुपर्छ। म टमाटर राख्दैछु 3-4वटा मसिनो काटेको। अब छोपेर टमाटरलाई पकाउनुपर्छ। अब टमाटर हामीले यसरी डाडुले कुच्याउनुपर्छ। सागमा चाहिँ हामीले बेसार चाहिँ राख्नु हुँदैन। कुनै साग हरियो परियो सागमा चाहिँ बेसार चाहिँ नराख्दै राम्रो हुन्छ, हेल्दी हुन्छ बेसार नराख्दा। ल हेर्नुहोस् त, अब पाकी पनि सकेको छ साग। धेरै पकाउनु पनि पर्दैन यो। अब खानको लागि तयारी भइसक्यो। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब हजुरहरू यसरी एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हामीले चाहिँ खानासँग खाएको असाध्यै मिठो भएको थियो। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।